होइन मेरो धेरैलाई साथ दिन जीवन साथीको रूपमा, चाहना त होइन मेरो धेरैलाई साथ दिन, छड्के छड्के पारेर बिहा भइसकेको दुईटा तिनटा बच्चा भएको मान्छेले यसो मलाई चिप्लो घसेको किन? मैले तिमीलाई भनेको छैन कहिल्यै माया बुन, न तिमीलाई भने न अरू कसैलाई भने। कसैलाई भने?
भयो नि।
तपाईँलाई भने? मैले भनेको छैन।
उसले भन्यो भन्यो।
मैले कसैलाई भनेको छैन कसैलाई माया बुन।
फेरि भाइ भने त्यहाँबाट।
जेरी कस्तो हो भन्ने कुरा तिमीले राम्रै सुन। पहिला त म भूगोलकै कुरा गर्छु, किनभने तिमीले गोर्खाको कुरा ल्यायौ। म त बरु एउटासित लभ परेको थियो, कर्म रहन्छ त्यहीसँग छुट्यो, तिमीले बरु सारा संसार भ्यायौ। तैपनि किन कृष्ण कँडेल भन्छौ जेरीलाई जाली, तैपनि किन कृष्ण कँडेल भन्छौ जेरीलाई जाली, जे बोल्छ त्यो गर्छ जेरी भनेको पृथ्वीनारायण शाहको पालादेखिको चलिआएको गोर्खाली।
क्रिम दलिया अनुहार हेरे रहेछ त्यो दिल कालो, क्रिम दलिया अनुहार हेरे रहेछ त्यो दिल कालो। पहिला भन्थिन् विजयलाई भन भन सालो, अहिले भने कति चाँडो छेपाराले रङ्ग जस्तै रङ बदल्यो अहिले। 10 वर्ष पहिला तिमीलाई के के भनेका थिएँ सोच मैले।
ल ल ओके,
एक वर्ष त बिहे भएको त्यसलाई छोडी गइन्, 10 वर्ष पहिला सम्झना भाइ यिनी मेरी भइन्, बिचमा छोडिन् मलाई छोडिन् अर्का माया जोडिन्, त्यसैसँग के भएर उनी माया तोडिन्। जता जान्छन् ठक्कर लाग्छ यिनको जीवन कस्तो, मलाई लाग्छ हेर बाबु छेपाराको शरीर जस्तो।
कस्तो कस्तो
उता गए उतै ठिक्क, उता उतै ठिक्क, यिनीसँग लाग्ने मान्छे एक वर्षमै दिक्क हुँदो रहेछ। मजै भयो बिचराको खप्पर फुट्यो, के भएर यिनको माया सोच न भाइ छुट्यो। तिम्रो दिदी कस्ती रहेछन्, तिम्रो दिदी कस्ती रहेछन् सम्झाउन कहिले 10 वर्षसम्म छोडेकी मान्छेलाई सम्झाउन पर्ने कहिले, यस्तो कुरा नगर न। बिग्रिहालिन् जेरी। 10 वर्ष पहिला छुटिया मायालाई पनि सबैले भन्छन् ए किन बिग्री तेरी, लौ न अब लाएको मायामा कतै नछोड, बिन्ती गर्छु मेरी भुपु जेरी।
सबैलाई थाहा हो, सबैलाई थाहा हो त्यो मनभित्र माया राखेको रहेछ जेरीको। सबैलाई थाहा हो त्यो मनभित्र माया राखेको रहेछ, माया कस्तो हुन्छ भन्ने कुरा पहिल्यै चाखेको रहेछ। अहिले आएर बुझ्दैछु, चिजलाई पनि लिएर आऊ, बिजलाई पनि लिएर आऊ जेरी भनेर 3 कल फोन गरेको छु, मेरो भाइहरूलाई फकाउन भनेर डाकेको रहेछ। कृष्ण तिमीलाई मन भयो नि माया प्रेम बुन्न, घाँटी बरु रेटिदिन्छु जेरी तिम्रो हुन्न, घाँटी बरु रेटिदिन्छु जेरी तिम्री हुन्न। मैले कति भनिसकेँ तिमीसँग गीत गाउन्न, यस्तै कड्के नजर लाउने भए म इन्द्रेणीमा आउन्न। हुन पनि त्यो मनमा अतिविधि नै भएको छ, अब हुन लाएको नि नभड्काइदेऊ न, अर्को लभ पर्न लाग्छ। तिम्रो पनि मेरो जस्तो रहेछ चञ्चले बानी, म सुनाउँदैछु सुन किन छुट्यो भन्ने कहानी। जति पनि आउँछन् जाउँछन् माया लाउनलाई त, जति पनि आउँछन् जान्छन् माया लाउनलाई त, तर खप्पर दह्रो चाहिन्छ ए कृष्ण कँडेल जेरी पाउनलाई त। मेरो माया छोडेर अन्तै दकुर देऊ न, कति यो कृष्ण कँडेलको पिटा खाएको तिमीहरू दुइटाले भकुर देऊ न।
जे पायो त्यही प्याच्च बोल्छिन्, जे पायो त्यही प्याच्च बोल्छन्। त्यही सुन्दा उनले फेरि पनि मैले जस्तै छोड्न पर्यो कुनले। यस्तै झुटा गर्ने भए छिटो तिमी गइजाऊ, अघि नै फोनमा भनेकी थिइन् मेरो अहिले त छोडो कृष्ण फेरि भुपु भयो भने तिमीले आएर लैजाऊ। तर अहिले आएर यहाँ फुर्ती लागेछन् कति, मेरै भाइ हुन् मेरै सन्तान भन्छन् देखे जति। गोर्खालीलाई देख्नै हुन्न सम्पत्ति नै ठान्छिन्, छड्के आँखा लाउनेलाई नै आफ्नै जस्तो मान्छिन्। यिनले मात्र बुझेका छन् जेरी बहिनी कस्तो, यिनले मात्र बुझेका छन् कस्ती छन् ती जेरी, होइन? यिनले मात्र बुझेका छन् कस्ती छन् ती जेरी। यिनका पहिला झैँ यिनलाई पनि नचड्काउनु फेरि, होइन? पहिला जेरीले चड्कन लगाएको सुन्दा गाला छामे, पहिला जेरीले चड्कन लगाएको सुन्दा गाला छामे, तिमीले मलाई गाली गर्दा यिनै डरले कामे, जहाँ गयो उतै तिमीले भङ्खाडो नै पार्छौ, यस्तै तिम्रो बानी रहे कहाँ कसलाई मार्छौ, हेर तिमी बानी छोड तिमीले अब यस्तो कसैलाई नि मन पर्दैन तिम्रो बानी त्यस्तो।
रहर त मलाई नि भएकै हो एउटा राम्रो मान्छेको बन्न, रहर त मलाई नि भएकै हो एउटा राम्रो मान्छेको बन्न। जे भए नि मेरो एउटा दुइटा भयो होला, पर्या छैन तिम्रो जस्तै औँलो भाँची गर्न।